Video.
Round two.
Sunflowers, welcome back to my sister's YouTube channel. आज चाहिँ हामी भाउजूको बर्थडेको लागि केक अर्डर गर्न जाँदैछौँ। केक सरप्राइज हो है।
सनफ्लावर्स हजुरले थाहा पाइहाल्नुभयो। अब चाहिँ हामी भाइ र म चाहिँ अब हामी चाहिँ एउटा बेकरी जाँदैछौँ। आज पनि खुलेको छ कि छैन Italian bakery, but also we will try to reach bakery shop भन्नु पर्ला। अनि अब चाहिँ हामी जाउँ है त ढिलो नगरिकन। अहिले चाहिँ बुहारी चाहिँ एकछिन बहिनीले अल्मलाउनको लागि चाहिँ उसले फोन गरेर बोलाइसकेको छ उसलाई घर, अनि ऊ चाहिँ गइ पनि सकेको छ। सो यही मौका छोपेर भाइ र म चाहिँ जाँदैछौँ त कहाँ,
बेकरी
यता आउनु पछाडि जाँदैछौँ त कहाँ।
Bakery
Let's go sunflowers. So sunflowers आज पनि बेकरी चाहिँ बन्दै रहेछ। कस्तो तनाव भयो, अब कहाँ जाने होला त?
मेरो
कस्तो झ्याउ भयो भनेदेखि अब कहाँ जाने, कतिवटा अस्तिदेखि बन्द, अस्तिदेखि बन्द भएर।
त्यो ढोका त खुल्लै छ त, त्यो ढोका त खुल्लै छ त।
अन्त यो ढोका चाहिँ खुल्लै छ अरे,
बन्दै हो।
तर बन्दै हो।
यो ढोका के यो ढोका
अब कहाँ जाने होला त हामी?
जाउँ पर तपाईँहरूको घर अगाडि
यही एउटै हो,
हाम्रो घर अगाडि
सोध्छौँ है हामी सनफ्लावर्स अब कहाँ जाने भनेर।
के ऊ
फाइनली सोचेर भाइले पनि यस्तो दिमाग लगाएर कहाँ छ अरे भन्नु त, पञ्चकुमारी मन्दिरमा चाहिँ एउटा बेकरी देख्नु भएको छ अरे।
पञ्चकुमारी मन्दिर
अब त्यहाँ केक चाहिँ अभाइलेबल छ कि छैन गएर हेर्नुपर्ने हुन्छ।
बेकरीमा लेखिरहेको थियो के के छ कि छैन है।
तर केक त अर्डर बेकरी हुन्छ देला नि है।
त्यही त।
सो अब हामी चाहिँ त्यहीँ गएर भेट्नेछौँ है त सनफ्लावर्स। हो त्यहाँ चाहिँ खुल्ला होस्, भाइले चाहिँ खुल्लै देखेको थियो अरे। अब आज चाहिँ खुल्लै हुनु पर्यो है, नत्र त झ्याउ भयो अस्तिको जस्तै। कहाँ अफ छैन के, सटर हेर्नु त त्यहाँ माथि गइरहेछ।
छैन, त्यो त क्याफे होइन र, त्यो त क्याफे हो नि, त्यो बेकरी पनि हो, बेकरी नै होस् ला, तर याद भएन। खै प्रभु,
हामीलाई उल्लु बन्न त है, झन् खुल्लै छ भन्छ हामी।
यहाँ छैन भने त्यहाँनिर पनि थियो क्या, त्यो वाला चाहिँ।
फाइनली यहाँको बेकरी चाहिँ खुल्ला रहेछ। अब यहाँ चाहिँ अर्डर गर्नुपर्ने हुन्छ, कस्तो छ। अब हामी त
बाबु
उहाँ इटालियन बेकरी गइरहेको। अब फर्स्ट टाइम यहाँको ट्राई गर्नु लागि हेरौँ कस्तो हुन्छ। हुँदैन। वा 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 वा, यहाँ पनि राम्रो त। सुन्नुहोस् न, केक अर्डर हुन्छ त? केक, बर्थडे केक एउटा चाहिँ आज बेलुकालाई, आज एकचोटि लाने कि भोलि?
अझै जाने नि
आज लाने। दुईवटा चाहिएको थियो बर्थडे केक। हजुरहरूसँग डिजाइन चाहिँ छ कि छैन?
यो
त्यो रोज ऊ भयो क्या है।
त्यो रोज नै
ल चुज गर्नुहोस्।
म हेर्छु
ह्याप्पी बर्थडे।
यस्तो गर्ने क्या पर्पल म चाहिँ
यो
हामी चाहिँ यो ल
यो हो न,
यो टेडी
यसको नाम के हो? आइस बेर यसको नाम। तिमीले उयो बेर बेर हेरेको छैन त्यसको?
देखेको चाहिँ छ।
ल हेर्नु,
यस्तो छ,
एउटा तिम्रो चाहिँ फिक्स भयो होइन।
यो पनि राम्रो रहेछ। म त पर्पलमा गर्ने हो।
हामीले चाहिँ केक पनि अर्डर गरिसक्यौँ, दामी अर्डर गरेको छौँ। तर हेरौँ भोलि केकको चाहिँ टेस्ट कस्तो हुने रहेछ।
बर्थडेकै दिन ग्लास भएर किरिया अनि
अनि यहाँ चाहिँ कम्प्लिमेन्ट्रीवाला कार्ड पनि आउँदो रहेछ, कहिले छवटा पुऱ्याउने नि एक्स्ट्रा फ्री खाने रे। है भाइ।
अन्त
अब चाहिँ घर जान्छौँ हामी, अनि कहाँ जान्छौँ हेर्दै गर्नुहोस् है त भिडियो।
मम्मीले
यस्तो चकचक छ है माइजू, यस्तो चकचके छ। हामीलाई छोडेर यसरी भाग्दै कता कता दौडिन्छ। भिडियो हेर्न नबिर्सिनु हो नि।
अनि अर्को चप्पल यही हो र? अब कति ठुलो त।
हो
हो म जस्तो क्युट गरेर फलिरहेको रहेछ
मजा
यता छ एउटा,
इस्कुस घोसा।
न नुछ नुछ नुछ।
यता छ एउटा,
एउटा चाहिँ यहाँ छ है।
कति सानो ऊ चाहिँ एउटा,
नानी चाहिँ भर्खर फलेको नुछ।
यहाँ हेर्नुहोस्
यता पनि छ एउटा।
ल, यो चाहिँ बफको
ल भयो।
अचार है, सनफ्लावर्स दामी छ नि,
कस्तो मलाई के
दामी बनाउँदैछ सनफ्लावर्स। अब चाहिँ हामी आज चाहिँ दिउँसो खाँदा करेन्ट चाउचाउ खाँदैछौँ, पिरो पिरो टक्क। लस्सी खाने भए आउनुहोस् है, लस्सी खाने भए मिठो छ नि फेरि लस्सी चाहिँ। सो सनफ्लावर्स अब चाहिँ हामी इस्कुस किन्न जान लागेको। मम्मी चाहिँ इस्कुस र कुखुराको मासु मिक्स गरेको खाने रे। सो अब जाउँ है त। अन्डा पारे कि पारेन? खै त नि कुन चाहिँ रे?
रियली बनाना
कस्तो हो
यो हेर्नु त,
हेर्नु त, यो होला
अलिक त्यो
यो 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 राम्रो छ बनाना सेपको, पर्फेक्ट सेप।
भरे यो मिठो थिएन रहेछ भने चाहिँ मैले मिस्टर सुप्रिम राईको के गर्छु।
ल
सुप्रिमपछि हाँग हो।
पर्ता है। प्याज सकिरहेको छ है, सकिन चाहिँ नानु छ।
प्याज त छ, तिनवटा कि चारवटा छ, त्यो छ। त्यही हरियो हरियो त सकेछ।
यो चाहिँ कहाँ बारीकै हो? बारीको कि कहाँको यो?
बारी त बारीकै, तर कसको बारीको चाहिँ थाहा भएन भने।
होइन पुरै खुल्ला छ र नि,
होइन खुल्ला बेचिन्छ नि त्यो, अनि त्यसरी
लसुन चाहिँ छैन है।
बारी त बारीमै फल्छ
लौका लौका लाने त
हुन्छ लानु भने
भयो। ए अँ त्यति नै गरिदिनु न।
कति छ।
कागज त छ है,
गोलभेडा पनि छ।
खुर्सानी पनि छ।
तपाईँलाई कस्तो अनुभव भइरहेछ तरकारी किन्न आएर? कस्तो कस्तो लागिरहेको छ?
करेला त सबै ऊ भइसक्यो,
मलाई छान्न मन लागिरहेछ।
ठुलो भएर त्यस्तो भयो,
खान मन लागिरहेछ अरे।
छान्न क्या छान्न
छान्न, ए छान्न चुज गर्न मन लागिरहेछ होला।
यता
भित्र खोक्रो भइसकेको छ यो त।
ठुलो भएर खोक्रो भयो।
कुन पो अघि छानेको काफ्रो त?
आजसम्म कति भयो?
ए
80।
चाहिँ पुरै भाउजू र देवर। सो सनफ्लावर्स अब चाहिँ 12 बज्न लागिसक्यो नि त। अनि त्यसपछि बुहारी चाहिँ माथि सुतिसक्यो क्या। अनि मलाई चाहिँ बहिनीले म्यासेज गरिसक्यो, ऊ चाहिँ घरबाट हिँडिसक्यो अरे। सो 12 बज्नलाई चाहिँ अब चाहिँ 5 मिनट बाँकी छ केक काट्नलाई। बहिनीहरू पनि आइसक्यो, अब माथि जानुपर्ने हुन्छ। सो हाम्रो केक चाहिँ यही हो, तर हामीले चाहिँ पर्पल कलरमा भनेको थियौँ ब्लुबेरी, तर ब्लू हाल्दैछ। ब्लुबेरी भनेको होइन, पर्पलमा भनेको, तर कलर चाहिँ ब्लू भएछ। सो अब जानुपर्छ है, ढिलो नगरिकन। अब चाहिँ जाँदा हुन्छ माथि। ल मेरो एकछिन एकछिन।
नबाल्नु यो पनि बाल्नु न।
Happy birthday मलाई
To you. Happy birthday.
Happy birthday.
बाल्नु त्यो बाल्नु न बाल्नु।
Happy birthday, happy birthday.
What is that? ला सकिँदैन।
ल फोन पनि आयो।
हिँड्दै।
इन्दैन बेनाको
दिदीले मोबाइल लिन जाँदै हुनुहुन्छ त।
छिटो छिटो त्यहाँ उसमा चाहिँ ल।
ल छिटो यहाँ क्यामेरामा देखाउँदा हुन्छ तँलाई।
ल राख्न यहाँ
अनि के त नि?
कस्तो मस्त लिइरहेको न।
मेरो हातमा मिलाई।
Happy birthday, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you dear नानु। अबि होसै छैन, पोल्छ होला हौ, अस्ति पनि पोलिदिएको छ म त रगत।
ए ल हो कसले
अनि
दिदीले
अस्ति बर्थडे केक काट्दा नि।
तपाईँ सुतिसक्नु भयो? अघि सुत्नु भएको थियो।
ल अब केक काटौँ।
ल केक काट्नु यस्तो समय केक छ यहाँ।
ल
त्यही पेपर
ए चम्चा र प्लेट चाहिँ ल्याउनु पर्थ्यो होला हौ ब्रो।
ल
बटरफ्लाई।
यसरी के, यसरी यहाँ यसरी एउटा हातले समाउ। ल ल अब काट।
त्यो हात त देख्नु हुँदैन नि त।
नभए यसो गर्दा नि हुन्छ।
खै त भाइ पनि आउँछ नि त।
आउँदैछ आउँदैछ। ल भाइ
इटालियन खुला रहेछ।
होइन इटालियन मिल्दैन अर्को ठाउँमा ल नगर्नु। हामी गएको बेकरीको नाम के अरे?
My bakery हो।
त्यहाँ पञ्चकन्यामा।
ओ बाबु पनि गएको। कतिखेर गएको?
हामी तल मेरो घरमा बोलाएर हामी गएको।
त्यतिखेर।
यो चाहिँ दिदीको केक आउनु भएको छ भोलि। यो चाहिँ मम्मीकोबाट।
के छ त?
अब उसको बर्थडेमा चाहिँ सबैजनाले एक एकवटा म्यासेज ल भन नानुलाई बर्थडे।
हजुर, Happy birthday.
अनि
अरू के भन्नु त, ह्याप्पी बर्थडे।
भन न यहाँ पछाडि।
गाइस
छिटो काट्यो म आउनु है,
ह्याप्पी बर्थडे भाउजू।
अनि
निन्द्रा त भागिसक्यो।
छिटो काट्नु जाउँ न।
के भन्नु?
ल अब केक काट्छौँ है त हामी। ल ताली पड्काऊ है तिमीहरू।
गाइज ताली पड्काउनु
खै ताली साउन।
राति डिस्टर्ब गरेर
अनि टिस्यु त छैन, खाइदेऊ त।
हजुर उतै
त्यो स्पुन चाहिँ दिनुहोस् त, साह्रै सानो भयो त।
यो चाहिँ हाम्रो चक्लेट फ्लेभरमा डबल सर्ट बनाएन, चम्चाले नै गर्दा हुन्छ, नाइफ नगर्दा हुन्छ।
के हुन्छ डबल चक्लेट भन्यो तर हेर्दा त डबल चक्लेट हो जस्तै छैन।
ए म हो फर्स्टमा।
डार्क चक्लेट जस्तो टेस्ट आउँछ क्या डबल चक्लेट हुँदाखेरि।
जुसी चाहिँ दामी जुसी रहेछ।
धन्यवाद। ल बाई।
तिमीहरू दुईजना न अनुहारदेखि जना।
बैस
ल तिम्रो पालो बाबुको।
आशिषलाई त अनि दिनुभयो नि छुट्टै प्लेटमा, कस्तो हौ हुँदैन।
ल ऊ त्यो प्लेट ल्याउ त।
प्लेट देऊ त्यो अर्को बा। अह हुँदैन।
खाइहाल्छ नि छुट्टै, आशिषको भाग छुट्टै हो नि त, आशिषको नामै छुट्टै हो।
यहाँ आशिषलाई अन्त नि बर्थडेको बेला ल आऊ आशिष खुवाइदिनुहुन्छ
ल
नानी पर्दैन
छिटो। होइन के
बरु नहालिदिउँला नि त हो, त्यस्तै छ भने
मिठो छैन।
ठिक छ, जुसी खाऊ त तिमी
ए
इटालियन नेपालको इटालियन
अलिकति टुक्रा।
इटालियनै बेटर छ।
बेकरीको मिठो छ भाइ नानी ल्याइदिनु कि त्यसलाई
ठिकै छ त। ल ठिकै छ त, भोलि आउँछ, लिइहाल्छ नि। ल अब भाइको
धन्यवाद।
ल अब अनुहारै नदेखाएको।
पालो, भाइलाई चाहिँ
टिभी फर्किनु छ।
ल लिनुहोस्, ल टिभी खोल्नुहोस्। के छ त?
ल केही शब्द जान्छ कि के हो?
ल अब मेरो बुढालाई पनि खुवाइदिनु पर्यो। तपाईँको साथ चाहिँ मै खाइदिन्छु ल भनेर। खै यहाँ मेरो अनुहार,
के चाहिँ अनुहार?
मेरो त अनुहार चिल्लाएर होला है। तपाईँको साथमा चाहिँ मै खाइदिन्छु ल। ओके ओके छ त, लिनुहोस्। दिदीलाई अलि ठुलो
म खान्छु अहिले। अँ भयो। सो सनफ्लावर्स भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु।
मिठो छ, तर अलि उ लाग्यो कि अलिक कम अमिलो।
आज पनि हामी चाहिँ खासमा त इटालियनमै गएको हो, तर त्यो बेकरी बन्द भएर कहाँबाट कहाँबाट दिमाग लगाएर हामी चाहिँ बेकरी सप पुग्यौँ मिलन चौक पञ्चकुमारीमा। अनि त्यहीँ गएर चाहिँ हामीले केक ल्याउन सफल भयौँ। सो thank you त्यो केक सपलाई पनि। ऊ नखोलेको भए गाह्रै हुन्थ्यो, किनभने दसैँको टाइममा चाहिँ धेरै गाह्रो हुने कि बर्थडे गर्लहरूलाई। सो यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सनफ्लावर्स हाँस्दै रहनुहोस्, मुस्कुराइरहनुहोस् भन्दै see you tomorrow. Good night sunflowers. चाहिँ म मेरो पाहुनाहरूलाई चाहिँ तलसम्म छोड्न जाँदैछु।
भ्लग त अघिसक्यो होइन।
गुड नाइट, भोलि भेटौँला।
गुड नाइट हुन्छ।
ए भोलि रे भरे भेटौँला।
हुन्छ, bye bye, good night.
Bye, good night. So sunflowers हाम्रो चाहिँ पाहुना पनि गइसकेको छ केक छोटो मिठो काटेर। सो अब के कस्तो हुन्छ भिडियो चाहिँ हेर्न नबिर्सिनु होला भन्दै
곧
good night sunflower.
새벽이 찾아와 밤의 명암은 더욱 깊어.